दर्शकवृन्द, नेपाली गीत सङ्गीतले आज एउटा नक्षत्र गुमाएको छ। गायक तथा सङ्गीतकार बिक्रम राईको यो असामयिक निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। 2081 साल फागुन 17 गते उनको असामयिक मृत्यु भएको यो खबरले हामीलाई स्तब्ध बनायो। उनी पहिलो नेपाल आइडलको विजेता थिए। त्यति बेलाबाट चर्चामा आएका उनी अहिलेसम्म अत्यन्तै चर्चामा रहेका थिए र अब उनको मुखबाट गीत सुन्ने भनेको अब कल्पना मात्र हुने भयो।
होला। बिक्रम राई पछिल्लो पुस्ताको एउटा उदयमान गायक सङ्गीतकार, विशेष त सङ्गीतमा अब्बल ठहरिँदै आउनुभएका सङ्गीतकार हुनुहुन्थ्यो। गीत पनि उत्तिकै मिठो गाउने गायक हुनुहुन्थ्यो। उहाँको सङ्गीतमा नेपाली गीत सङ्गीतमा स्थापित चर्चित हाम्रा थुप्रै अग्रज र अनुज कलाकारहरूले उहाँको सङ्गीतमा गीतहरू गाएर आफूलाई स्थापित गरिसक्नु भएको छ। बिक्रम राईलाई नचिन्ने सायदै पछिल्लो पटक नेपाली गीत सङ्गीतमा कमै होला, तर पनि आज जे जति यो धरतीमा जन्म लिएर कर्म गर्नका लागि उहाँले पाउनु भएको उमेर र समय थियो, त्यो उमेर र समयलाई उहाँले, हामीलाई लाग्छ यतिको उमेरमा उहाँले पाउनुभएको त्यो उपलब्धि, उहाँले गर्नुभएको then, उहाँले दिनुभएको नेपाली गीत सङ्गीतलाई दिनुभएको योगदान साँच्चै नै उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसा योग्य छ। आदरणीय जनसमुदायहरू, बिक्रम राईको परिवारलाई पर्न गएको यो गहिरो चोट आज समग्र नेपाली गीत सङ्गीतको क्षेत्रमा परेको छ। बिक्रम राईले चिन्नुहुने शुभचिन्तक, आफन्तजन, साथीभाइ, इष्टमित्रलाई परेको हामीले अनुभूति गरेका छौँ। पक्कै पनि बिक्रम राईलाई विदाई गर्दै गर्दाखेरि सबैको मन रोइरहेको छ। आदरणीय जनसमुदायहरू, हामीले यो जिन्दगीमा जति उमेर, जति आयु लिएर आएका हुन्छौँ, त्यो उमेर र आयुलाई सकेसम्म सदुपयोग गरेर यो धरतीको लागि, समाजको लागि र देश र जनताको लागि दिएर जानुपर्छ भन्ने धेरै कुराहरू हामी गर्थ्यौँ बिक्रम भाइसँग बसेर। जति गीत सङ्गीतमा अब्बल थियो, बौद्धिक रूपमा पनि उत्तिकै क्षमतावान भाइ बिक्रम राईलाई आज हामीले अन्तिम विदाई गर्दैछौँ। आदरणीय जनसमुदायहरू, जतिजना उपस्थित हुनुहुन्छ सबैजनालाई हामी यो अन्त्येष्टि कार्यक्रममा सहभागी भइदिनु भएको छ। जो जतिजना बाँकी हुनुहुन्छ सबैजनाले सहभागी भइदिनु होला, किनभने समयमै हामीले यो कार्यक्रमलाई सक्नु छ। जो जतिजनाले खादा लिएर आउनु भएको छैन, कृपया म फेरि पनि आग्रह गर्न चाहन्छु, अप्ठ्यारो नमानिकन यहाँनिर आउनुहोला। मैले उद्घोषण गरिरहेको यो पोडियमको अगाडि हाम्रो खोटाङ कलाकार समाजको तर्फबाट हामीले यहाँनिर खादाहरू ल्याएका छौँ। कृपया भएसम्म हजुरहरूले बिक्रम राईलाई अन्तिम संस्कारको रूपमा प्रयोग गर्न सक्नुहुनेछ।
हामीले बाटो फेरे पनि हामीले फेरेको छैन तिमीलाई, मनभरि राखेका छौँ। यो बिचमा भर्खरै राजेश राई आइपुग्नु भएको छैन। म दुई शब्द राखिदिनुहोस् न राजेश। सक्नु भएन, बोल्न सक्ने अवस्था हुन्न।